कारागार खाँदबारीभित्र दुई कैदीको हत्या गरिएको घटनामा जिल्ला अदालत सङ्खुवासभाले 7 प्रहरीसहित 15 जनालाई जन्मकैदको सजाय सुनाएको छ। दोषी ठहर भएका प्रतिवादीबाट मृतकका परिवारलाई जनही 50,000 रुपियाँ क्षतिपूर्ति दिन पनि अदालतले आदेश दिएको छ। कारागारभित्र प्रहरी तथा अन्य कैदीबन्दीले सामूहिक कुटपिट गर्दा कैदीहरू विनोद तोलाङ्गी र आकाश बलामीको 2080 साउन 24 गते मृत्यु भएको थियो। भाग्ने प्रयास गरेको आशंकामा नियन्त्रणमा लिएर उनीहरूलाई कुटपिट गरिएको अनुसन्धानबाट पत्ता लागेको थियो। चर्चित उक्त घटनामा अदालतको फैसलासँगै करिब 3 वर्षपछि न्यायिक निष्कर्ष आएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनको परिणाम समीक्षा तथा पार्टी शुद्धिकरणका लागि कोशी प्रदेश स्तरीय विशेष भेला विराटनगरमा सुरु गरेको छ। पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा गठित उच्च स्तरीय कार्यदलले कोशी प्रदेशका नेता कार्यकर्ताबाट सुझाव सङ्कलन गरिरहेको छ। कार्यक्रममा उपाध्यक्षहरू विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल तथा अन्य शीर्ष नेताहरू सहभागी छन्। एमाले कोशी प्रदेश कमिटिको व्यवस्थापनमा भइरहेको भेलामा 14वटै जिल्लाका पदाधिकारी, केन्द्रीय सदस्य, प्रदेश सचिवालय सदस्य र जनवर्गीय संगठनका प्रतिनिधिको सहभागिता रहेको छ। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा देखिएको कमजोरीको समीक्षा गर्दै भेलाबाट आगामी रणनीति तय गरिने एमाले जनाएको छ। विराटनगरमा मंगलबार आयोजित एक कार्यक्रममा आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण नियन्त्रण ऐन प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेकोमा सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। स्वास्थ्य निर्देशनालय धनकुटाले आयोजना गरेको कार्यक्रममा जनस्वास्थ्य अधिकृत अनिल श्रेष्ठले शिशु जन्मेको पहिलो 1 घण्टाभित्र स्तनपान गराउँदा नवजात शिशुको मृत्यु जोखिम उल्लेखनीय रूपमा घट्ने भएकाले स्तनपानलाई प्राथमिकता दिनुपर्ने बताए। स्वास्थ्य निर्देशनालय धनकुटाका खोप अधिकृत भरत भण्डारीले कानून बनेको 3 दशकभन्दा बढी समय बितिसक्दा पनि धेरै सरोकारवालालाई यसको जानकारी नभएको र अनुगमन तथा नियमन प्रभावकारी हुन नसकेको बताए। कानून बने पनि कार्यान्वयन पक्ष फितलो रहेको भन्दै उनले स्तनपान प्रबन्धनका लागि कडाइका साथ कानूनको कार्यान्वयन आवश्यकता रहेको उल्लेख गरे। कार्यक्रमका सहभागीहरूले नियमित बजार अनुगमन र स्तनपान मैत्री वातावरण निर्माणमा जोड दिएका छन्।